फाइनली आएँ आएँ आएँ। म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै म ब्लग स्टार्ट गर्न चाहन्छु। यहीँ कस्तो दामी हेर्नुहोस्, त्यहाँ डाँडा काँडा हरियालीमा बसेर गरेको छु। हेर्नुहोस् हाम्रो फुपूहरू कता जान लागिरहेको छ। कहाँ जान हो मेरो बोजू र मेरो फुपू? खैरेनी जान्ला हो। ल ल ल, खैरेनी जानुहोस्, आउनुहोस्। काकी पनि खैरेनी जान्ला त होला नि। ल ल ल ल ल ल, मन जान्ला कि त्यो काकालाई त्यो सुकुटी लिन जानु त्यतिखेर लिएर आउनु पर्ला खाजाहरू है। अब जान्ला म। मुसे मुसे मुसे, यता हेर, यता हेर। गयो नबोलिकन गयो मेरो घर कुकुर। मार्की चोक जाने भनेको गाइस यार, पुरै पानी परिरह। अब पानी पऱ्यो नि अब जानु पर्ला नि भनेर अब उतै गएर भेटौँला मार्की चोकतिर है। म चाहिँ मार्की चोक नै आइसकेँ, यहाँ अन्टीको पसलमा। अब एकछिनमा यहाँबाट जानेछौँ सुकुटी लिएर। यति भन्दै एकछिन बसेछौँ। पानी परिरह टप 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 गरेर। हुँदैन अन्टीले पुरा प्याज काटिरहेको, सुकुटी बनाएको क्या हामीले लानलाई। रातो भए यस्तो दामी। आउनुहोस् तपाईँ पनि खाने भए यहाँ मार्की चोकमा सबैजना आउनुहोस्। टक्क मोमो सोमो झोल हालेको टक्क खानु। यहाँ नम्बर पनि छ 9846725131। ल फोन गरेर आउन पनि सक्नुहुन्छ यहाँ मोमो चाउमिन खानलाई। फाइनली गाइस हामी यहाँ मार्की चोकबाट जान लागेको। म चाहिँ भनौँ न, हामी होइन, म चाहिँ जान लागेको, त्यही भएर अब जानु पर्ला गाइस। यहाँबाट हेर्न सक्नुहुन्छ पुरै बादल कालो सालो निलो भइरहेछ। म अहिले घर पनि आइसकेँ, अब जान्छु घरमा, एकछिन बस्छु। फाइनल गाइस म तल घरबाट चाहिँ माथि घर जाँदैछु। मैले त्यहाँनिर एक दर्जन केरा पनि किनेको गाइस। अब यो केरा खानालाई हो, अलि मिठो बनाएर स्वाद बनाएर खानु पर्यो ट्याक्क लाएर। गाइस हेर्नुहोस् केरा जम्मा 80 रुपियाँ दर्जन। बाहिर किने अब कति भन्थ्यो, सस्तोमा दिएको। बाहिर किने भए यसलाई किन्यो भने 100 रुपियाँ भन्थ्यो। मैले 100 रुपियाँमा किनेको अस्ति नै। अहिलेको हालतमा 80 रुपियाँ पनि पाइयो। हेर्नु त मौसमहरू कस्तो दामी छ, बादल कस्तो बबाल देखेको गाइस। हेर्नुहोस् हरियाली, रोडमा त्यो पहेँलो झर्छ उता त झन् के दामी देखेको छ त्यो बादलहरू। हेर्नुहोस् यो फुललाई, हेर्नु यो फुललाई झन् कस्तो राम्रो देखायो। कपाल पनि कस्तो झाक्राक्क गरेको। हिँड्दै हिँड्दै होइन अब रुमतिर भेटौँला। उफ, फाइनली गाइस रुममा पनि आइसकेँ म। अब एकछिन हावा खाँदै बस्छु, गर्मी भएको छ। कस्तो अनुहार पनि कति नराम्रो देखेको यार, खालो खालो कपालहरू झ्याक्राक चुरो कस्तो हाले। कपाल पनि काट्नुपर्छ क्या हो अलिअलि मिलाएर यार, साह्रै ज्याङ्नो जुङ्नु देखेको जस्तो भयो क्या। म चाहिँ गाइस फेरि मार्केटको जान पर्ने भयो, अब यति भन्दै जान्छु है। फाइनली गाइस म फेरि मोमो लिन जाँदैछु है, मोमो लिन जाँदैछु गाइस। म भर्खर हाम्रो ढाप्नाल एरिया कट्यो। ओहो, ढाप्नाल एरिया कट्यो म भर्खर। यो रोक्सी फ्याक्ट्री हो, हेर्न सक्नुहुन्छ गाइस, रोक्सी फ्याक्ट्री।
फाइनली म आइसकेँ अन्टीबाट फेरि 11 प्लेट मोमो लिनलाई। सब यो प्याकिङ मोमोहरू हो मेरो लागि। अब यो सब लिएर चाहिँ टक्क म यहाँबाट जान्छु उता घनु बोजू हेरेर जाने भने फुपूले, अब त्यहीँ जानु पर्ला। अहिले बन्दा हुन्छ नि, कत्रो ठुलो भाँडामा ट्याक्क झोल त्यहाँ होइन। मोमो हेर्नु त कति धेरै, उता हेर्नु सुप कस्तो दामी बनिरहेछ। ल है गाइस, आउनुहोस्, 90 रुपियाँ प्लेट हो। ट्याक्क पानी परेको बेलामा आनन्द लिनुहोस्, मजा लिनुहोस्, मजा टक्क हल्का मौसमको ट्याक्क दारू खाँदै भन्थ्यो, मोमोसँग दारू खाँदै। फाइनली मेरो भाइलाई पनि भेटेँ होइन, सन्चै छौ तिमी होइन?
सन्चै भाइ।
ए, 11 प्लेट मोमो यहाँ रेडी भयो मेरो अन्टीको पसलबाट। अब म यहाँबाट हिँड्छु यार, अब यहाँबाट जानु पऱ्यो बोजूको घरमा। अब उतै बोजूको घरतिर भेटौँ। घरबाट बोजू घर आउने आइसकेँ, बोजूको पसलमा आइसकेको। यहाँ राम्रो छ ठाउँ, आउनुहोस्, चिया सिया खानालाई हुन्छ। बोजू भाटा ऊ हाम्रो घनु बोजू यार ऊ। अब यति भन्दै म यहाँबाट पनि जान्छु, त्यहाँ मोमोसोमो प्याकिङ गरेको छु, त्यो मोमो झुन्डाएर बाइकमा लिएर जान्छु। फाइनली गाइस, म अन्टीको पसलमा नै आइसकेँ है, 11 प्लेट मोमो झुन्डिँदैछ। अब म यहाँबाट हिँड्न लाग्यो गाइस। म चाहिँ यहाँ अन्टीको पसलमा नै आइसकेँ, ढाप्टर हाम्रै अन्टीको पसललाई यहाँ कोक किन्न लागेको म गाइस। अब यति अन्त कोक किनेर घरतर्फ लाग्नेछु म। आज चाहिँ घुमेको घुमै हिँडेको हिँडै भइरहेको छु। अब घरमा जान्छु अनि खाजा पनि लिएर आएको छु, खाजा पनि खान्छु। ल आन्टी जान्छु, बाई बाई। फाइनल्ली म घरमा पनि आएँ। अब एउटा काम बाँकी छ, त्यो के हो भन्ने कुरा एकछिन पर्नु है। मोमो बाँड्ने काम। 11 प्लेट मोमो पनि सबै ठाउँमा मैले बाँडिदिएँ, फुपूलाई यताउता सबैलाई बाँडिदिएँ। अब हामी अब खाना पऱ्यो नि त, भोक लाग्यो, खाजा सक्नुहुन्छ। मोमोको थुप्रो यति धेरै छ। कस्तो मिठो छ? ल गाइस, म पनि खाइदिन्छु है। खाएँ ल गाइस, खाएँ ल, खाएँ ल, खाइदिएँ है, मिठो। अब म चाहिँ मोमो खाइभएँ, अब कोक खान लागेको, मेरो फेभरेट कोक। फाइनली गाइस, खाजासाजा पनि मजाले खाइयो होइन, मोमो कोक, आहा टन्नै अघाइयो गाइस। अब यति भन्दै होइन, बजारतिर जाने कि भन्ने सोच छ मेरो। अब के हुन्छ हेरौँ गाइस। अब गइहाल्यो भने म बजारतिर भेट्ने छु हजुरहरूलाई है, गएन भने पनि भेट्ने नै छु हजुरहरूलाई जसरी पनि। पुरा बजार जानुभन्दा अगाडि चाहिँ आलु लिन आएको, घरमा तरकारी पकाउनु पर्यो। यहाँ हाम्रो दिदीलाई पनि भेट भएको छ पसलमा, अनि म पनि आएको छु। अब आलु सालु किनेर चाहिँ टक्क बजारतिर जानेछौँ। ल ल, अलि राम्रो राम्रो छान है दिदी। अङ्कल खाजा खानुभयो?
खाजा खाइयो।
ल ल, पानी परेको पऱ्यो अङ्कल है।
पानी परेछ।
ए कस्तो भएको बादल निलै पुरै। हामी यहाँबाट पनि पसलबाट सब सामानहरू किनेर हामी जान लाग्यो। अब यसलाई छोडेर म चाहिँ सिधै बजार जान्छु गाइस। बजार गएर त्यहाँ एकचोटि भेट्न पनि छ, त्यहाँ मोबाइल पसल ससल पनि जानुपर्ने छ, एउटा मोबाइललाई देखाउनलाई के कस्तो भयो भनेर मोबाइल देखाउन जानु छ। अनि त्यसपछि त्यहाँ साथीहरूलाई पनि भेट्न पर्ने छ, के के कसो कसो हुन्छ। अब बजार गएपछि सबै कुराहरू थाहा हुन्छ कहाँ के गर्ने भनेर। ल त्यति भन्दै अब हामी जान लागेको।
फाइनली म यता ग्यारेजमा नै आएको छु। अस्ति नै नट कसेकै भाइ छ, नट लुज भएको फेरि नट कस्न लागेको छु गाइस। यति भन्दै मसँग यहाँ मेरो साथी पनि भेट भयो धेरै पछि साथीहरूसँग नि। अनि अमृत, तिमी सन्चै छौ?
अँ यार, म सन्चै छु।
ल ल साथी ल।
सन्चै छु। ल ल ल।
ल अब यो मिस्त्रीलाई देखाउनु पऱ्यो एकलाख।
है।
अनि यहाँ धेरै पछि भयो यार, धेरै पछि यार। ल मेरो बाइक नै यसो हेरिदिन्छ भाइले, अनि त्यसपछि अनि फेरि हामी टक्क उता भेट्नेछौँ है। फाइनली म यहाँ दाइको पसलमा नै आइसकेँ, मोबाइल पसलमा। अब त्यो मेरो पुरानो एउटा फोन चाहिँ के भयो भनेर देखाउन आएको दाइलाई। मिस्त्री पनि रहेनछ गाइस, के गर्नु अब यहाँ सोधपुछ गरौँ अनि त्यसपछि हिँडौँला यहाँबाट। उता साथीभाटा पनि जान्छु म। मैले चाहिँ यहाँ मोबाइल छोडेर जान लाग्यो। म यहाँ साथीभाटा जान्छु। तर खैनी बजार हेर्न सक्नुहुन्छ बिन्दास। खैनी बजार हेर्नुहोस्, हाम्रो खैनी बजार रातिमा त जललल्ल बल्ती बत्ती बोल्दो रहेछ यार, जललल्ल। म उता साथीबाट जान्छु एकचोटि। म चाहिँ यहाँ चिरागको घरमा आएको छु अनि चिरागलाई भेट्नलाई। चिराग अहिले छैन छ पसलमा, म एकछिनपछि जानेछु त्यसलाई भेट्नलाई। त्यहाँ उता बोलाइरहेछ, अब हेरौँ के हुन्छ, जान्छु। अब म यहाँ यति भन्दै अब म यहाँबाट नै हिँड्नु पऱ्यो एकछिन। अब आयो बसियो, अब त्यहाँ जानु पर्ला त्यसलाई भेट्नलाई, अनि त्यसपछि कुरा गर्नु पर्ला फाइनली कुरा भनिरहेको छु। यहाँ हेर्नुहोस् फोटोको उसहरू, यहाँ फुलहरू दामी दामी कुराहरू छ यहाँ पुरा। खै दिदी जानु पऱ्यो, यति भन्दै अब यहाँबाट हिँड्नु पर्ला। के छ मेरो भाइ, ठिक छ? ल ल ल जान्छु म है बहिनी। विवेक भाइलाई पनि भेटेँ, हाम्रो हिरो ह्यान्डसमलाई होइन। अब म यति भन्दै म त्यो साथीबाट जान्छु ल। के छ मेरो दाइ, के छ भाउजू, के छ मेरो दाइ? सब ठिक छ दाइ यार। देखाइरहेको छु। अँ देखाइ, अँ हजुर ल ल। अँ के छ मेरो भाइ? अँ ठिक छ भाइरस। के छ साथी? ल फाइनली म चाहिँ यहाँ भाइलाई पनि भेटेँ, साथीलाई पनि भेटेँ होइन। यति भन्दा एकछिन बस्छु, अब एकछिनमा अलिक के के हुन्छ कसो हुन्छ। अब यहाँबाट अब काम त खासै केही छैन, यहाँ सल्लाह गर्न मात्रै आएको, सल्लाह गरेर अब एकछिनपछि फर्किन्छ मलाई। पर्सनमा मेरो दाइको भाटा आएको छु होइन, त्यहाँ विकास दाइलाई पनि भेटेँ मैले। हाम्रो विकास दाइको ग्यारेज छ, बाइक बनाउनु जति मन लाग्यो भने पेट्रोल पम्पभन्दा अगाडिपट्टि छ। ल गाइस जानुहोस् होला, दाइको ग्यारेज घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। दाइ एउटा हल्का हल्का ठिक्कको कोक दिनु न, त्यस्तो चिसो पनि होइन। एउटा कोक ल्याउ त नानी। अँ कोक छैन?
साथमा निकाल्नु न।
साँच्चीकै कोक छैन भने? छैन है। यो अँ पेप्सी दियो नि त एउटा। त्यति चिसो नखाम है, ठिक्कको।
ठिकै छ त्यति।
ल एउटा पेप्सी खाइदिनु पऱ्यो। फाइनली। तुमसे कोक नि लिएर आएछ होइन, कोक भन्नाले कोक भएन र पेप्सी खान लाग्छु गाइस। जिन्दगीको मजा अरू केहीमा छैन कि गाइस, कोकमा मजा छ कि अर्को खाने हो खाला गाइस। एकदम ठिक छ कोक। राति भएर होला अलिक तिर्मे तिर्मे देखेको क्या गाइस, तिर्मे तिर्मे देखेको छ। अझै खान्छु म ल। होइन यति भन्दै म चाहिँ अब कोक खाँदैछु गाइस। ल यहाँ कोक होइन पेप्सी, सरी यति भन्दै अब यहाँ धेरै बस्नु किनकि त्यो बाइकले चाहिँ पानी धेरै खायो यार। भाइहरू पनि टन्नै यहाँ भइसक्यो, यहाँ थुप्रिसक्यो ग्याङहरू। अब यति भन्दा म पनि यहाँबाट जान पर्ने भइसक्यो, किनकि मेरो बाइकको सिटले धेरै पानी खायो। अब बाइक बिग्रिन्छ, टेन्सन हुन्छ, अब यहाँबाट जानुपर्छ गाइस। अब म यहाँबाट चाहिँ यो कोक भ्याएपछि प्रस्थान हुन्छ गाइस। फाइनली म यहाँबाट निक्लिन लाग्यो, जान लाग्यो गाइस। यहाँ सबै भाइहरू बसिरहेछ, खाजासाजा खाइरहेछ। ल म जान्छु, अब उतैतिर भेट्छु घरतिर गाइस। ल म जान्छु है केटाहरू। ल चिराग भाइ, म म्यासेज गर्छु ल बेलुका। सुन्नु त दाइ, दाइ त्यो एउटा पेप्सीको चिरागले दिन्छ पैसा है। त्यहाँ सानो खाले स्याउ छ, सानो एकचोटि स्याउ त भनेको थियो यार। स्याउ भनेको थियो यार, यस्तो स्याउ, यो चक्लेटी स्याउ गुलियो हुन्छ र हुँदैन? के हुन्न यार, गुलियो हो। म चाहिँ स्याउहरू किन्न आएको छु, स्याउ पसलमा, यहाँ दिदीको पसलमा आएको। यो चक्लेटी स्याउ भन्छ त्यो। ल यो स्याउ हालिदिनु न त, आधा किलो है, धेरै पर्दैन। भित्री बजार हेर्नु कस्तो दामी देखिया। के छ मेरो दाइ? ट्याग कस्तो दामी देखेको छ। म स्याउ किनेर यहाँबाट जान्छु बिस्तारै गाइस। फाइनली गाइस स्याउ पनि किनियो। अब यहाँबाट म बिस्तारै जाँदैछु। पानी डेन्जर परिरहेको छ क्या, हेर्नु त पानी परिरहेको छ। म अब यहाँ हिँडिरहेको छु। यहाँ के छ, सन्चै हुनुहुन्छ? ल ल ल, म जान लाग्यो है, जान्छु दाइ, म जान्छु दाइ। अब म यहाँबाट सरर जाँदैछु, अब एकछिन घरमा भेटौँला। फाइनल गाइस म चाहिँ अङ्कलको पसलमा आएको छु, यहाँ यसो हेर्न आएको के, कपडा सपडा अङ्कल छ, यसो सोध्न आएको। के छ त नि अङ्कल हालखबर यार? त्यसमा छैन चेकमा यसो प्रिन्टमा सर्टहरू केटाहरूलाई भाइ आउन, सर्ट हेरौँ त एकचोटि, अलिकति अर्को टाइपमा यसो फुलको बुट्टाहरू जस्तो खालको छैन? कट्टु पाउँछ त पहिला यस्तो कति हो, यस्तो यस्तो यसमा यस्तो यस्तो भएको बुट्टाहरू भएको कट्टु छैन केटाले लाउने? त्यस्तो होइन कि भाइ, पुरै बुट्टा खालको छैन प्रिन्टेड त्यो त यहाँ।
प्रिन्टेडमा छैन तपाईँको
सर्टहरू त्यो केटाकै हो कि के को हो?
केटाको लाइनिङवाला।
ऊ त्यो फुल लाइनिङहरू त्यो फुलको बुट्टा भएको।
सबै केटाको यसमा प्रिन्टेडमा त्यसमा बुट्टावाला पनि छ।
खै देखाउ त एकचोटि। अनि हेर्न पर्ने छ भाइ छ कपडाहरू।
तपाईँलाई हो?
होइन हेर्न मात्रै परेको पहिला, नचात नचात।
त्यस्तोमा पनि हुन्छ।
अरू अरू कुनै कुनै कलरहरू छ?
कलर यसमा तपाईँको एउटा यो कलर छ, एउटा यो कलर छ, एउटा यो कलर छ। जुन चाहिँ हेर्नु भन्नु।
ल ठिक छ, एउटा व्हाइट भइहाल्यो होइन।
एउटा यो कलर।
अनि त्यो कटुहरू छैन, त्यो पुरै फुलकै बुटा बुटै हुन्छ नि?
त्यो छैन त्यसमा।
ल ल ल ल, म हामी अब म भन्छ यहाँबाट जान्छु गाइस। अब उतातिर यसो पसेर नि कुराकानीहरू गर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो यताउता। फाइनली गाइस म बजारबाट पनि घर आइसकेँ होइन। पानी पानी भयो, पुरै पानी परेर आज त लुत्रुकै भयो, भिज्यो है यताउता है। अझै भएन, अब म यहाँबाट अब तल घरमा छु, अब एकछिनमा माथि जान्छु।
है। उतै माथितिर भेटौँ हामी। उता मेरो बोजू पनि छ। के भयो बोजू?
तैँले त्यहाँ के गरे हेरे?
भ्लग गरेको कि बोजू?
त्यही म हो त्यो।
अँ, तपाईँ त अनि को हो नि? ल ल ल, अब माथि जान्छु म एकछिनमा रुममा। यति भन्दै हामी अब माथि घर जानको लागि हिँड्न लागेको है गाइस। हामी माथि घर जाँदैछौँ, हेर अँधेरो भइसक्यो, झिमिक्क अँधेरो, रोडमा गाडी आउँदैछ गाइस। यता किरिङ रहेछ, किरिङ किरिङ किरिङ। ल यति भन्दै म रुममा पनि आइसकेँ गाइस। अब रुममा आएँ, एकछिन विश्राम गर्नु पऱ्यो है। यति भन्दै एकछिन बस्नु पर्ला, एकछिन बसेर अब। ल त गाइस, यति भन्दै मेरो भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु होइन। हजुरहरूलाई के कस्तो लाग्यो होइन, मेरो भिडियो हेरेर मलाई कमेन्टमा भन्न सक्नुहुन्छ है। अनि त्यही हो, अब हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु होइन। यति भन्दै म चाहिँ आज बिदा लिन चाहन्छु। भोलि भेटौँला है। अनि भ्लगको साथमा भोलि हामी भेट्नेछौँ। यति भन्दै म हजुरहरूलाई बिदा लिन चाहन्छु। बाई।